सशस्त्र प्रहरीको टोली हामी हेर्न सक्छौँ। प्रहरीको टोलीले आगो नियन्त्रणमा
अझै निभ्याएको छैन क्या बाहिर त्यस्तो।
नेपाली सेना, सशस्त्र प्रहरी, दमकल र महानगरीय प्रहरी यो ठाउँमा आगो लागिसकेको छ। आगो यतिखेर नियन्त्रणमा आइसकेको छ र यहाँभित्र भएका यी कपडाहरू त्यो यी सिरेको 10 नम्बर अनुसार चाहिँ के
केही भएपछि बत्ती छ्याप्प दिने, छ्याप्प मार्ने, के गरेको यो? न रात पनि दिन पनि त्यस्तै गरेछ कि यसलाई के गर्ने हो खै? हामीले कसैले के त भने फेरि जनताहरू चुपचाप एक दिन एक दिन यो 2-3 महिना भइसक्यो बत्ती झ्याप झ्याप मार्ने, बाल्ने बाल्ने मार्ने।
लगभग एक हप्ता भयो त्यस्तो भएको।
बढी भएको अझै म त कतिचोटि गरिसक्यो, म फोनबाट पनि भनिसक्यो, वास्तै गर्नु त्यहाँ इन्भर्टर छ, कमिसन आउने चाहिँ क्या, त्यही भएर यिनीहरू रात चल खेल्यो क्या जम्मै। पहिला त्यस्तो थिएन, अहिले 2-3 महिना भएछ झ्याप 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 झ्याप।
यो बत्ती आउने जाने आउने जाने भएकै कारणले सर्ट, त्यसैले सर्ट भएर यस्तो भएको।
यसले गरेर हो, सर्ट भएर आग लागि भयो।
के जरेवालमा सपिङ सेन्टर नै
मलाई हानिदिए। नफुत्काउ न।
उता छ, उता उता छ क्या।
साउजी बाहिर हुनुहुन्छ। त्यहाँ अझै धुवाँ निस्किराखेको छ, त्यो कहाँबाट धुवाँ निस्क्यो?
ए आउँछ नि।
उताबाट अझै धुवा निस्किरह है।
यस्तो त कति छ कि भित्र छ कपडा।
हो है, धेरै नै छ यहाँ।
पोखरा भ्यालीभरिको जस्तै हो यो।
आधा घन्टा भयो।
आधी घन्टा अगाडि।
हामी पनि पहिला उता अगाडिदेखि यो सर्लक्कै हिँड्यो।
पुरानो हो, पुरा पुरानो ल्याउने यहाँ।
पानी खाने भए खाऊ है भाइ, पानी कोही भित्र खाने हो पानी टोल्यो। अब यस्तो गर, ए टोली, यो भित्रको टोली बाहिर निक्ल, बाहिर भित्रको टोली बाहिर टोली भित्र बस्छ। रिलिफ गर, रिलिफ। यो टोली पसे, यो बाहिरको टोली, यो खाली टोली यहाँ भित्र बस। यहाँ। छिर्यो, छिर्यो टोली अब।
सम्पूर्ण नमस्ते। आज म तपाईँहरूलाई
सबै।
कपडामा लागेको आगो भएको कारणले गर्दाखेरि आगोलाई नियन्त्रण निकै मुस्किल भइरहेको छ। हामी देख्न सक्छौँ सुरक्षार्थ टोली यहाँ खटिराख्नु भएको छ।
अझै पनि छ। यो मेसिन रहेछ पेल्ने।
पेल्ने मेसिन।
ल ल,
दर्शकवृन्द, आज मात्रै दिउँसोको टाइममा पश्चिमाञ्चल कपास उद्योगमा आगलागी भयो र आगलागी भइसकेपछि यहाँबाट खबर गरिसके पछाडि यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, महानगरीय प्रहरी र जनपथ प्रहरी गरेर सबै संयन्त्रहरू एकैचोटि आउनुभयो र लगभग अहिले आगो नियन्त्रणमा छ, तर भित्र मेसिनहरू सबै जलिसकेको स्थिति छ। यो कसरी भयो, उहाँहरूले कसरी थाहा पाउनुभयो? यहीँको हामी यही जुन कपास उद्योग छ, उद्योगका सञ्चालकसित कुरा गर्दैछौँ। सर नमस्ते, कसरी भयो खास आज यो आगलागी चाहिँ यहाँ?
नमस्कार। यो पटक पटक विद्युत के अरे आउने बन्द हुने, आउने बन्द हुने भइरहेको क्रम जारी नै थियो। मेसिन चलाइरहेको थियो र त्यही क्रममा चाहिँ एमसिबी सर्ट भएर नै आगलागी भएको हो।
यो भित्र काम गर्ने मान्छे को को हुनुहुन्थ्यो त्यतिखेर?
भित्र काम गर्ने मान्छे भन्दा हामीहरूका कामदारहरू 10 जना जति छन् छनलाई, तर मेसिन चलाउने चाहिँ भित्र कपास बनाउन मेसिन चलाउने एकजना मात्रै हुनुहुन्थ्यो र उहाँले नै यो मेसिन अपरेट गर्ने र उहाँले नै गर्दा गर्दै के अरे आगलागी भयो।
ए हजुर।
यो चाहिँ एमसिबी सर्ट भएर र त्यही क्रममा आगलागी भयो भने उहाँ बाहिर निस्किनु भएपछि सबै अरू कामदारहरू पनि बाहिर निस्क्यो।
भनेपछि एकैचोटि आगो आयो, त्यो सर्ट भएर?
एकैचोटि सर्ट हुने बित्तिकै कपासमा कस्तो हुन्छ भने हाम्रो यो के अरे हाम्रो हावा दौडे जस्तै के अरे गरेर चाहिँ आगो दौड्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा मिस्त्री एक्लैले केही गर्न सक्ने स्थिति नै रहँदैन यसमा।
कति जति बराबरको तपाईँहरूको यहाँ क्षति भयो यो चाहिँ?
अहिले आकलन गर्दाखेरि सम्पूर्ण चिजहरू गर्दाखेरि चाहिँ जस्तापाता भयो, कपडा भयो, कपास भयो होइन, त्यहाँ विभिन्न किसिमको कपासहरू रहन्छन्, मेसिन नै भयो, मिसिनसँग फेरि मोटर पनि हुन्छ, त्यो पनि 25-30 किलोवाटको हुन्छ, त्यो पनि हेभी नै हुन्छ त्यो चाहिँ। त्यो गर्दाखेरि लगभग लगभग 22-25 लाख जति चाहिँ हानि नोक्सानी भएको छ।
कति बजेतिर लागेको आगो चाहिँ?
यो 11 बजेर 5 मिनटको लगभग 2-4 मिनट 5 मिनट त्यस्तै 11:05तिर नै भएको छ।
11:05तिर। भनेपछि पछिल्लो समय भइरहेको जुन यो एउटा द्वन्द्व जस्तो देखिएको, यो सरकारसित विद्युत प्राधिकरणको द्वन्द्व जस्तो देखिरहेको स्थिति र पछिल्लो समय बिजुली चाहिँ झ्याप झ्याप गएको गई गएको गई गर्ने विषय, यही विषय कारणै यही हो, विद्युत जाने आउने जाने आउने गर्नुको कारणै सर्ट भयो भन्ने।
हो, कारण नै यही हुनुपर्छ। अब जहाँसम्म लाग्छ हामीलाई त्यही नै हो जस्तो लाग्छ। अब हामीहरू के अरे अब विद्युतको विज्ञ त होइनौँ हामीहरू, तर पनि यसरी चाहिँ किनभने यत्रो वर्षदेखि चलाइरहेको कारखाना चाहिँ अब अहिले यसरी के अरे अब विद्युत आउने जाने आउने जाने क्रममा चाहिँ यो हुनु भनेको त्यही पनि एउटा कारण हुनसक्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो।
पोखरामा मात्रै 3 दिनको अन्तरालमा 3 ठाउँमा आगो लागि भयो। एउटा जरेबरमा हिजो एउटा सपिङ कम्प्लेक्स रातिको टाइममा यसरी नै जलेर ध्वस्तै भयो। अस्ति छोरीपाटनमा एउटा घर जल्यो र आज यहाँ तपाईँहरूको फेरि अर्को एउटा कम्पनी जल्यो।
हजुर,
के भन्न चाहनुहुन्छ राज्यको निकायहरूलाई यो विषयमा केही भन्न चाहनुहुन्छ तपाईँ?
अब यसमा अब निकाय भन्ने सबैजना अब के अरे चुस्त दुरुस्त रूपमा रहनुपर्छ भन्ने कुरा मान्यता मूल्य मान्यता त छँदैछ। अब यसमा चाहिँ यो घरिघरि यसरी आउने जाने हुँदाखेरि यस्तो किसिमको दुर्घटनाहरू चाहिँ भइराख्ने हुनाले यसलाई चाहिँ के अरे नियमित गर्नुपऱ्यो, अथवा कहीँ के अरे लाइन जानेछ भने पूर्व सूचना चाहिँ जारी हुनुपर्छ। त्यो भयो भने हामी पनि अब हाम्रो मान्छेलाई सजग बनाएर राख्छौँ त्यो किसिमले। होइन, यो जतिखेर पनि आउने जाने गर्दा त कुनै सरकार भएको हो कि नभएको, कुनै औचित्य नभएको जस्तो पनि देखिन्छ।
बिमा छ तपाईँहरूको कम्पनीको?
बिमा छ, बिमा छ।
ए, तपाईँहरूले खबर गरेको कति समयमा प्रहरी प्रशासन दमकल आइपुग्यो?
दमकल लगभग यस्तै हो, हामीले खबर त तुरुन्तै गऱ्यौँ।
हजुर,
यहाँ आइपुग्दा पुग्दै लगभग 25 मिनट जति लाग्यो होला।
सबै संयन्त्रहरू आइपुग्दाखेरि त्यतिखेर चाहिँ त्योभन्दा अगाडि नै यहाँका स्थानीयहरूले निभाउनका लागि प्रयत्न।
सबै संयन्त्रहरू आइपुग्यो। यहाँबाट सबैजना छरछिमेकीहरू सबैजना आउनु नै भएको हो र सबैजना सक्दो के अरे पानी ल्याएर हुन्छ, कसैले फायर एक्सटिङ्ग्विसर पनि ल्याउनु भयो, कसैले त्यसरी पनि सहयोग गर्नुभएको हो सबैजनाले। त्यसले मात्रै यत्रो आगलागी भएपछि त्यो एक्सटिङ्ग्विसरले मात्रै चाहिँ के अरे कुनै के अरे उपाय चाहिँ नलाग्ने स्थिति भएको हुनाले दमकल आउँदा आउँदै 20-25 मिनट लागेको थियो र 20-25 मिनटमा सबै चिज चाहिँ स्वाहा भइसकेको थियो।
ए हस् हस्। त्यतिखेर सशस्त्र प्रहरीको टोली हामी हेर्न सक्छौँ। प्रहरीको टोली यहाँ आगो नियन्त्रण।